जेनजी आन्दोलन उक्साउने बालेन, संसद विघटन गराउने बालेन, प्रधानमन्त्री बनाउने बालेन, अहिले मन्त्री कसलाई बनाउने भन्ने निर्णय पनि सायद बालेनबाटै हुन्छ। तर पर्दा पछाडि लुकेर गेम खेलिरहेका उनी पर्दामा आउने हिम्मत देखाइरहेका छैनन्। जेनजीले समय नै तोकेर फिल्डमा आउन आह्वान गरे, तर उनी आएनन्। 19 जनाको बलिदानीको जगमा सरकार बन्यो, उनी नेता बने, तर तिनको अन्तिम संस्कारका क्रममा समेत बालेनको छाया पनि देखिएन। फेसबुकमा स्ट्याटस लेख्नु बाहेक यिनको उपस्थिति घाइतेहरूलाई सान्त्वना दिने काममा समेत भएको छैन। मंगलबार पशुपति आर्यघाटमा आन्दोलनमा ज्यान गुमाएका 10 जनाको अन्त्येष्टि गरियो। ऊर्जा र सहरी विकास मन्त्री कुलमान घिसिङ र गृहमन्त्री ओमप्रकाश अर्याल आर्यघाटमा देखिए। बरु जेनजी आन्दोलनको लिडर बनेका सुदन गुरुङ भावविह्वल देखिए। तर शहीदका आफन्तको अन्तर्नाद अघि हिम्मत दिन बालेन भेटिएनन्। उनले नै झोसेको आन्दोलनबाट जेनजी परिवारले आँसुको भेल बगाउँदा पनि बालेनको ढुङ्गाको मन पग्लिएन। सुरुमा घाइते र मृतक परिवारलाई सान्त्वना नदिई माग सम्बोधन नगरी सरकार बनाउने खेलमा लागेको भन्दै जेनजी युवाले बालुवाटारमै प्रदर्शन गरेका थिए। त्यहाँ कार्कीलाई प्रधानमन्त्री बनाउने समूहले नै प्रधानमन्त्रीको राजीनामा मागेको थियो।